बाँकेको राप्तीसोनारी गाउँपालिका ३ का रामकृष्ण चौधरीकी श्रीमतीको केही समयअघि नेपालगञ्ज स्थित भेरी अस्पतालमा अपरेसन मार्फत सुत्केरी गराइएको थियो। अपरेसनको घाउ पाकेपछि उहाँलाई थप उपचारका लागि राप्तीसोनारी अस्पतालमा रेफर गरिएको छ। नेपालगञ्ज पुगेर उपचार गराउनु पर्ने अवस्थाका बीच गाउँमै रहेको १५ शय्याको अस्पतालबाट सेवा पाएपछि चौधरीलाई सहज भएको छ।
उहाँको चाहिँ भेरी अस्पतालमा अपरेसन गरेर डेलिभरी भएको हो। अनि आज चाहिँ टाँका खोलाएर घर लगाउँला भनेर आएको, अनि खोल्ने बेला पाकेको थियो, त्यो अलिकति क्रिटिकल अवस्था थियो, त्यही भएर डक्टरहरूको सल्लाह अनुसार यहीँ राखेको छु।
अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले त ठिकै छ, उपचार भइरहेछ। आफ्नै गाउँठाउँमा भएर एकदमै सजिलो भयो। मलाई त थाहा पनि थिएन अहिले डक्टरहरू आउनु भएको छ भनेर। आज बिहान आइसकेपछि अनि थाहा भयो, एकदमै एक्टिभ देखेँ, परामर्श सल्लाह सुझाव एकदमै राम्रो दिनुभयो, धेरै खुसी लाग्यो। अब हाम्रो घर पनि नजिकै, गाउँठाउँ नजिकै, बाहिर जाने बेला चाहिँ अलिकति बढी खर्च हुने, यहीँ नजिक भएपछि एकदमै सहज भयो।
उहाँ जस्तै राप्ती सोनारीकी बिन्दु थारू देउरानीलाई सुत्केरी गराउन यही अस्पताल आइपुग्नुभयो। उहाँले अस्पतालमै सामान्य प्रसुतिबाट छोरालाई जन्म दिनुभयो। पछिल्लो समय अस्पतालको सेवा विस्तार हुँदै गएपछि स्थानीयलाई सहज भएको उहाँको अनुभव छ।
पहिला अब अलिअलि व्यथा लागेपछि नि त नसकेपछि बजार पठाउनुहुन्थ्यो, अब आजकल यहीँ सुविधा छ, राम्रो हेरचाह पनि राम्रो दिनुभयो।
के जन्मियो? छोरा। कस्तो छ छोराको हेल्थ? तपाईँलाई कस्तो छ अहिले? राप्तीसोनारी गाउँपालिकाले सञ्चालन गरेको अस्पतालमा भदौ १ गतेदेखि २४ घण्टा सेवा दिन एमबीबीएस डाक्टर, एनेस्थेटिक, मेडिकल अधिकृत र २ जना नर्स गरी ५ जना स्वास्थ्यकर्मी परिचालन गरिएको छ। अस्पतालमा एक्सरे, ल्याब र अल्ट्रासाउन्ड सेवा उपलब्ध छन्। ज्वरोका बिरामी, सुत्केरी सेवा लिन आउने तथा पाठेघर खसेका बिरामी उपचारका लागि अस्पताल आउन थालेको अस्पतालकी सिनियर अनमी बबिना नगरकोटी बताउनुहुन्छ।
जस 1 गतेदेखि स्टार्ट भइरहेछ। अनि हामी चाहिँ 4 जना स्टाफ छौँ, नर्सिङ स्टाफ। अनि त्यसमा चाहिँ हामी ड्युटी मिलाएर गरिरहेको छौँ। यसमा चाहिँ आज म्यानेज गरेर यतै गराउनु भएको छ होइन, त्यो केही भएन। अनि त्यसपछि हामी ड्युटीमा चाहिँ एक एकजनै हुन्छौँ, सायद पछि म्यानेज गर्नुहुन्छ होला। र अहिले चाहिँ जस्तै फिभर भएको होइन, अनि त्यसपछि एलर्जीहरू चिलाउने भएको, अनि त्यसपछि एकजना चाहिँ हाम्रो मेटर्निटीकै हुनुहुन्छ, सिएस गरेको, त्यो चाहिँ घाउ पाकेको डेलिभरीको, अनि त्यही नै हो।
अब अस्पताललाई सामान्य उपचारको केन्द्रमा सीमित नराखी शल्यक्रिया सहितको सेवा विस्तार गर्ने तयारी भइरहेको छ। लुम्बिनी प्रदेश सरकारको करिब १ करोड रुपैयाँ लगानीमा आवश्यक पूर्वाधार र उपकरण व्यवस्थापनको प्रक्रिया अगाडि बढाइएको छ। अस्पताल विकास समितिका अध्यक्ष समेत रहनुभएका राप्तीसोनारी ४ का वडाध्यक्ष मिनराज खड्काका अनुसार आगामी असोजदेखि सिएस अपरेसन, हाडजोर्नी भाँचिएका बिरामीको उपचार लगायतका शल्यक्रिया सेवा सञ्चालन गर्ने तयारी भइरहेको छ। त्यसका लागि भेरी अस्पताल लगायतका स्वास्थ्य संस्थासँग समन्वय भइरहेको उहाँले बताउनुभयो।
यो साउनको महिना निक साइमन राप्तीसोनारी गाउँपालिका र राप्तीसोनारी अस्पताल समितिको संयुक्त रूपमा हामीले स्वास्थ्य मन्त्रालय, प्रदेशको स्वास्थ्य मन्त्रालयमा सम्झौता गऱ्यौँ। त्यही सम्झौता अनुसार भदौ 1 गतेदेखि निक साइमनका संस्थाका हाम्रा डाक्टर साहबहरू जुन एमबिबिएस जुन डाक्टर एकजना हुनुहुन्छ र एकजना हामीसँग एनेस्थेटिक सहायक र दुईजना स्टाफ नर्स र एकजना एमडी जीपी डाक्टर साहबको 5 जनाको टिमले भदौ 1 गतेदेखि राप्तीसोनारी अस्पतालमा कामको थालनी सुरु गर्नुभएको छ। र यो साल हामीले पालिका र प्रदेश सङ्घ सरकारको 1 करोड लगानीमा अहिले थप सेवा विस्तार गरिराखेका छौँ। सम्भवतः हामीले असोजदेखि सिएसका जुन अपरेसन, डेलिभरी अपरेसनहरू, हड्डी फ्र्याक्चर भएका र अन्य जनरल ओपिडीका सेवाहरू, इमर्जेन्सी सेवाहरू थप भेरी अस्पतालसँग हाम्रो कोअर्डिनेसन भइरहेछ। मासिक रूपमा प्रत्येक विशेषज्ञलाई नियमित रूपले बोलाएर सेवा विस्तार गर्ने तयारी छौँ।
हाल अस्पतालमा 3वटा ओपिडी सञ्चालनमा आएका छन्। राप्तीसोनारी गाउँपालिकाले अस्पतालसँगै गाउँपालिकाभित्र रहेका आधारभूत स्वास्थ्य केन्द्रको समेत स्तर वृद्धि गर्ने योजना अघि सारेको छ। स्थानीय स्तरमै गुणस्तरीय र सहज स्वास्थ्य सेवा उपलब्ध गराएर उपचारका लागि नेपालगञ्ज र कोहलपुर जानुपर्ने बाध्यता अन्त्य गर्ने लक्ष्य रहेको गाउँपालिकाका अध्यक्ष तप्त पौडेल बताउनुहुन्छ।
अब नेपालगञ्ज जानुपर्ने बाध्यता, कोहलपुर जाने बाध्यताको अन्त्य गर्दैछौँ। स्वास्थ्य मौलिक अधिकार हो।
आधारभूत स्वास्थ्य केन्द्रहरूमा पनि हामीले क्षमता अभिवृद्धि गरेका छौँ। हाम्रा राप्तीसोनारी गाउँपालिकाको वडा नम्बर 3 यो अस्पताल वडा नम्बर 4 को अस्पतालसँग नजिकै भएका हुनाले आधारभूत स्वास्थ्य चौकीको रूपमा परिणत गरेर त्यसको क्षमता अभिवृद्धि गरेर हाम्रा हर वडामा रहेका आधारभूत स्वास्थ्य केन्द्रहरूमा ल्याबको व्यवस्थापन गरेका छौँ, बर्थिङ सेन्टरको व्यवस्थापन गरेका छौँ अनि उपकरणहरूको व्यवस्थापन गरेका छौँ। हामीले अल्ट्रासाउन्डको व्यवस्थापन गरिरहेका छौँ भने अस्पतालको अब उपकरण खरिददेखि लिएर पनि गरिरहेका छौँ। र तपाईँलाई मैले भने हिजो मात्रै डाक्टरको उपस्थितिमा पाठेघर खस्ने समस्याबाट आएको बिरामीलाई पनि भर्ना गर्नुभएको छ भने अहिले टाइफाइडको बिरामी भर्ना हुने अवस्था नेपालगञ्ज जानुपर्ने, बेड नपाउनु। म हजुरलाई भन्छु, एउटा बच्चा म अस्ति हिँड्दै थिएँ, राप्तीसोनारी वडा नम्बर 5 को भोरवानी मावि बिनौनामा पढ्ने कक्षा 10 को विद्यार्थी सिजरले अट्याक गरेर बेहोस हुनुभएको थियो भाइ। लगेर गएँ, भेरी हस्पिटलमा गएको, बेड पाउन हम्मे हम्मे।
अस्पतालमा शल्यक्रिया सहितको सेवा विस्तारका लागि राप्तीसोनारी गाउँपालिका, निक साइमन इन्स्टिच्युट र राप्तीसोनारी अस्पताल विकास समितिबीच सम्झौता भएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयसँग पनि आवश्यक सम्झौताको प्रक्रिया अघि बढिसकेको जनाइएको छ।
3वटा ओपिडी सञ्चालन गर्दै गर्दा हामीलाई जुन 24 घण्टा बेडमा जुन बिरामीलाई भर्ना गर्नुपर्ने हामी थप 6 जना स्टाफ आवश्यक छ। तत्काल हामी 6 जना चाहिँ सक्दैनौँ, आर्थिक कारण अरू अन्य कारणले, कानुनी अडचनका कारणले हामी सक्दैनौँ। त्यसलाई गाँठो फुकाएर तत्काल चाहिँ हामीले यो महिनामा चाहिँ 2 जना स्टाफ दिन सक्छौँ। त्यसपछि प्रक्रिया अगाडि बढाएर हामीले पूर्णतया हजुरको आवश्यकतालाई अगाडि र हस्पिटलको चापका आधारले हामीले त्यसलाई अगाडि बढाउँछौँ भनेका छौँ।
गाउँमै अस्पताल भएर मात्रै स्थानीयले सहज स्वास्थ्य सेवा पाउन सक्दैनन्। त्यसका लागि 24 घण्टा दक्ष जनशक्ति, आवश्यक उपकरण, औषधि र आकस्मिक उपचार सेवा निरन्तर उपलब्ध हुनुपर्छ। अहिले 24 घण्टा सेवा सुरु भएको र आगामी असोजदेखि शल्यक्रिया सहितका सेवा थप गर्ने तयारीले स्थानीयमा आशा जगाएको छ। तर अस्पताललाई प्रभावकारी र भरपर्दो स्वास्थ्य संस्थाका रूपमा स्थापित गर्न सेवा विस्तारसँगै दक्ष जनशक्ति र उपकरणको नियमित व्यवस्थापन तथा सेवाको निरन्तरता मुख्य चुनौती बन्ने देखिन्छ।